व्यावहारिक भन्नाले मैले सम्पूर्ण कुरा प्र्याक्टिकल एजुकेसन, इन्जिनियरिङ एजुकेसन अथवा हेल्थ एजुकेसन, मेडिकल एजुकेसन मात्रै होइन। हामीले जस्तो व्यवस्थापना पनि व्यवस्था के अरे व्यावहारिक शिक्षा हुनसक्छ, अर्को ह्युम्यानिटिजमा पनि हुनसक्छ, अरू लमा पनि हुनसक्छ। किन त्यो भने चाहिँ मोर प्र्याक्टिकल हुनु पऱ्यो। हामीलाई कस्तो खालको जनशक्ति भविष्यमा चाहिन्छ देशलाई र त्यो आवश्यकता अनुसारको जनशक्ति, हामीलाई चाहिने जनशक्ति उत्पादन गर्नको लागि त्यस्तै खालको नीति जोडेर विश्वविद्यालयदेखि शैक्षिक नीतिसम्म, सरकारी नीतिसम्म चाहिँ जोडियो भने मात्रै यो सम्भव हुनसक्छ। जस्तो मुख्य कुरा त अब सिम्पल एउटा म एक्जाम्पल उदाहरण दिन चाहन्छु। जस्तो हामीहरूसँग बजेट छ, बजेटको लागि हामीले दुई तिन जस्तो जेठको 15 गते बजेट भाषण गरेर हामीले एक महिना जति डिस्कसन गर्छौँ।
हजुर।
त्यो बजेट खर्च गर्ने त आखिरी अल्टिमेटली त मानव पुँजी नै हो, मानिस नै हो। तर त्यो पुँजी खर्च गर्नको लागि योग्य जनशक्ति छ कि छैन भन्ने कुरा अझै कहिले बहस हो। हजुरले स्थानीय निकायमा जस्तो प्रोभिन्स अहिले हामीले जुन हामीले आज सङ्घीय अवस्थामा जान्छौँ, जस्तो प्रोभिन्स नम्बर 1कै कुरा गर्ने, प्रोभिन्स नम्बर 1 चाहिँ कुन सेक्टरमा चाहिँ विकासको सम्भावना छ, जस्तो पर्यटन हुनसक्छ, कृषि हुनसक्ला, होइन, अथवा औद्योगिकरण हुनसक्छ, के के हुनसक्छ त त्यो विषयलाई अध्ययन गरेर त्यहाँ भएका जुन हाम्रा त्यहाँ भएका जुन के अरे सञ्चालित के अरे इन्स्टिट्युसनहरू छन्, एकाडेमिक इन्स्टिट्युसनहरू छन्, शैक्षिक संस्थाहरूमा हामीले त्यसलाई त कोलाबोरेसन गर्न सक्छौँ नि त, एलाइनमेन्ट गर्न जोडिन सक्छौँ नि त। हामीले यस्तो जनशक्ति उत्पादन हुन चाहिन्छ, you have to align, तपाईँहरू चाहिँ त्यो किसिमले चाहिँ हामीलाई उत्पादन गर्नुहोस्। हाम्रो देशमा रहेका विभिन्न शैक्षिक संस्थाहरू, होइन, इन्जिनियरिङ कलेज होलान् अथवा म्यानेजमेन्ट कलेज, विभिन्न शैक्षिक संस्थाहरू आवश्यक भएर हामीलाई 5 वर्षमा 10 वर्ष नीति गर्ने, अल्पकालीन नीति, दीर्घकालीन नीतिहरू तयारी गरिसकेपछि त्यसको आवश्यकता अनुसार मिलाएर राष्ट्रलाई यस्तो जनशक्ति चाहिन्छ है भन्ने कुरा डिक्लेरेसन गर्नु पर्यो।
हजुर।
र त्यो अनुसार त्यो हामीले हाम्रोमा सबैभन्दा ठुलो कुरा डिक्लेरेसन हुन्छ, तर के हुन्छ, कार्यान्वयन हुँदैन। त्यस किन हुँदैन भन्दा त्यसको मोनिटरिङ पक्ष फितलो छ। नेपालमा रिटेन गर्नको लागि चाहिँ हामीले यहीँ बस्दा जस्तो एक्जाम +2 गर्यो, किन सबै मान्छेले +2 गर्दा पनि एउटा खर्च भइसकेको हुन्छ, होइन। जस्तो त्यो नेपालमा त वास्तवमा त शिक्षा र हजुरको स्वास्थ्यको नीति त लगभग फ्री भयो भने बेटर हुन्थ्यो।
एकदम।
त्यसले गर्दा यहाँनिर अब मान्छेले खर्च गर्ने अवस्था पनि देखिँदैन। लगभग मेन्टालिटी चाहिँ कस्तो हुँदो रहेछ भने +2 गरिसके +2मै एउटा किसिमको 4-5 लाख रुपियाँ खर्च भइसकेको हुन्छ मान्छे। अब अझ ब्याचलर गर्दा अझै खर्च हुन्छ र बाहिर किन जान्छ मान्छे भनेर कुरा स्टडी गर्ने हो भने विद्यार्थी बाहिर जाने कारण चाहिँ बाहिर गयो भने उसले पार्ट टाइम जब पनि गर्छ र उसले के गर्छ, पढ्न पनि खर्च निकाल्छु भन्ने मान्यता राखेर चाहिँ गएको हुन्छ। त्यसलाई त हामीहरूले कुनै पनि ह्युमन रिसोर्सलाई अथवा मानव संसाधनलाई चाहिँ पहिलो प्राथमिकताको रूपमा सबैले राख्नु पर्यो, होइन। जब हामीले हाम्रो संस्थामा भएका ह्युमन क्यापिटललाई चाहिँ हामीले पहिलो प्राथमिकता राख्यौँ भने मात्रै हामीहरू संस्थालाई अगाडि बढ्न सजिलो हुन्छ भन्ने मान्यता राख्नु पर्यो। हामीले त्यस्तै गरी हजुरको हायरिङदेखि कुन इम्प्लोइलाई एक्जिट भन्छ त्यसलाई बाहिर निकाल्नुपर्ने अवस्थासम्मको फेजहरू जति छन् त्यसभित्रको पार्टमा हरेक फेजमा चाहिँ हामीले संवेदनशील भएर चाहिँ ह्युमन क्यापिटल व्यवस्थापन गर्नुपर्ने हुन्छ। आफ्नो मैले के पढ्ने, मेरो के कुरामा नेक्स्ट लेभलमा क्यारियर डेभलपमेन्ट गर्नुपर्छ भन्ने किसिमको क्ल्यारिटी पनि कमसेकम +2 पछाडि अथवा त्योभन्दा अगाडि नै एउटा क्यारियर कोचिङको कुराहरू पनि गर्नुपर्छ क्या। कसलाई के पढाउँदा उसको इन्ट्रेस्ट के छ त्यो चाहिँ स्कुल लेभल, प्राइमरी लेभलबाटै एउटा न्यारो डाउन गरेर चाहिँ योलाई यो पढाउँदा यो दक्ष हुनसक्छ, यो विद्यार्थीलाई यो पढाउँदा के, त्यो ग्रेडिङ गर्ने कल्चर भयो भने यो ह्युमन क्यापिटल मानव पुँजीको व्यवस्थापन गर्नको लागि तलैबाट बेसिक फाउन्डेसन तयारी हुनसक्छ भन्ने लाग्छ। त्यो किसिमले चाहिँ सरकारले नीतिहरू बनाउनु पर्यो।
दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीब भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचार, अनुभव र ज्ञानलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुहरूसँग बढी केन्द्रित रहेर अन्तर्क्रिया गर्ने गर्दछौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ टंक भट्टराई, जो नेपालका रेपुटेड उत्कृष्ट मानिएका उद्योगहरूमा एचआर डिपार्ट हेडको रूपमा विगत लाम 20 वर्षदेखि कार्यरत हुनुहुन्छ तथा ओडिआई नेपाल संस्थाको म्यानेजिङ डाइरेक्टर लगायतका विभिन्न संस्थाहरूमा सम्बद्ध रहेर नेपालमा मानव संसाधन र मानव पुँजीको विकास कसरी गर्न सकिन्छ भनेर अहोरात्र खटिरहेको एउटा व्यक्ति जोसँग आज हामी विषय छलफल गर्दैछौँ। नेपालमा युवाहरूमा अहिले पछिल्लो समयमा विदेशी क्रम बढेको छ, सिप भन्दा पनि अन्य क्षेत्रमा युवाहरू बढी इङ्गेज भएको अवस्था छ। यो परिवेशमा साँच्चीकै देशको अर्थतन्त्रलाई अगाडि बढाउनको निमित्त उद्योग राम्रोसँग कसरी बढाउन सकिन्छ, उद्योगहरूमा काम गर्ने ती आम युवाहरूलाई कसरी दक्ष बनाउन सकिन्छ, सिपयुक्त बनाउन सकिन्छ र मानव पुँजी निर्माण गरेर त्यो पुँजी मार्फत उच्चतम प्रतिफल प्राप्त गर्न सकिन्छ। आजको विषयवस्तु यसैमा बढी केन्द्रित रहनेछ। दर्शकवृन्द आउनुहोस्, अतिथिलाई कार्यक्रममा स्वागत गर्दै विषयवस्तुतिर अगाडि बढौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ नि?
धन्यवाद राजेश सर, मलाई एकदम सन्चै छु।
म विषय प्रवेश गर्छु यहाँसँग। तपाईँसँग ठुलो विषयको विज्ञता छ, तपाईँसँग लामो अनुभव पनि छ। यो तपाईँको विज्ञता र अनुभव हाम्रा आम दर्शकहरूलाई बुझाउनु पर्ने आवश्यकता ठानेर तपाईँलाई मैले स्टुडियोमा निम्ता गरेको हो। यो ह्युमन रिसोर्स र ह्युमन क्यापिटल भनिन्छ, यो दुईटा लगभग उस्तै हुन् कि यी दुईमा के फरक छ, कसरी बुझ्ने सर?
हजुर धन्यवाद। विशेष गरेर हजुरले यो विषय जुन मलाई यहाँ स्टुडियोमा ल्याएर जुन विषयमा आज बहस गर्न खोज्नु भएको छ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र यो विशेष गरेर यो हजुरले जुन भन्नुभएको छ मानव संसाधन र मानव पुँजी भन्ने कुराहरू, यसमा के छ भने यसको मुख्य तात्विक फरक चाहिँ मानव संसाधन भन्नाले चाहिँ सम्पूर्ण मानिसहरूलाई नै बुझाउँछ, साधन मानिसहरू जुन छ त्यसलाई बुझिन्छ भने मानव पुँजी भनेको चाहिँ कस्तो विषय हो भने जो मानिसले आफूले केही गर्न सक्छ, आफूले सिप दक्षता बेचेर अथवा युटिलाइज गरेर चाहिँ पुँजी निर्माण गर्न सक्छ, अर्निङ गर्छ भने मात्रै त्यो मानव पुँजीको रूपमा उसलाई भनी त्यो व्यक्त गर्न सकिन्छ र सबै मानव संसाधन मानव पुँजी हुँदैन। त्यसले गर्दा मानव पुँजी हुनको लागि चाहिँ उसले अर्निङमा कन्भर्ट गर्नुपर्छ, उसँग सिप हुनुपर्छ, ज्ञान हुनुपऱ्यो, त्यसलाई चाहिँ अर्निङमा कन्भर्ट गर्ने अवस्था रहनुपर्छ।
त्यसो भए नेपालको सन्दर्भमा हेर्ने हो भने मानव पुँजी चाहिँ खासै नभएकै अवस्था हो।
हजुरले जुन भन्नुभयो नेपालको सन्दर्भमा हेर्ने हो भने हामीले संसाधन मात्रै बढी विकास भएको देखिन्छ। जुन कहिले अहिले हामीले हेर्ने हो भने जस्तो सम्पूर्ण कुरा चाहिँ हामीलाई यो कुरा कस्तो विषय रहेछ भने इनिसियल फेजदेखि नै, जस्तो स्कुलदेखि कलेजदेखि नै मानव पुँजी बिल्डअप गर्नको लागि चाहिँ त्यो सम्बन्धित हाम्रो नीति पनि हुनुपऱ्यो, सरकारी नीति पनि हुनुपऱ्यो र त्यसै गरी हरेक किसिमको विश्वविद्यालयको नीति पनि हुनुपर्ला र त्योसँगै जोडिएको विषय रहेको छ यो कुरा। जस्तो यो सिम्पल कुरा के छ भने कुनै मानिसलाई कुनै शिक्षा दिइन्छ भने शिक्षा दिनुको मुख्य उद्देश्य भने चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने व्यक्ति बनाउने हो। त्यो भनेको चाहिँ जबसम्म हामीले व्यक्तिलाई व्यवहारिक शिक्षा दिँदैनौँ तबसम्म यो कुराहरू गाह्रो हुन्छ। त्यसको मतलब व्यवहारिक भन्नाले मैले सम्पूर्ण कुरा प्र्याक्टिकल एजुकेसन, इन्जिनियरिङ एजुकेसन अथवा हेल्थ एजुकेसन, मेडिकल एजुकेसन मात्रै होइन, हामीले जस्तो व्यवस्थापना पनि व्यवस्था के अरे व्यवहारिक शिक्षा हुनसक्छ, अर्को ह्युम्यानिटिजमा पनि हुनसक्छ, अरू लमा पनि हुनसक्छ। किन त्यो भने चाहिँ मोर प्र्याक्टिकल हुनु पऱ्यो। हामीलाई कस्तो खालको जनशक्ति भविष्यमा चाहिन्छ देशलाई र त्यो आवश्यकता अनुसारको जनशक्ति, हामीलाई चाहिने जनशक्ति उत्पादन गर्नको लागि त्यस्तै किसिमको नीति जोडेर विश्वविद्यालयदेखि शैक्षिक नीतिसम्म, सरकारी नीतिसम्म चाहिँ जोडियो भने मात्रै यो सम्भव हुनसक्छ। र हाम्रो अल्टिमेटली उसको उद्देश्य के भने शिक्षाको नीतिसँग जोडेर विभिन्न स्कुल कलेज तलैदेखि प्राइमरीदेखि नै पिपुलको अथवा व्यक्तिको इच्छा अनुसारको एजुकेसन हामीले दिन सकेको खण्डमा मात्रै यो सम्भव हुनसक्छ, अन्यथा यही किसिमको प्रकृति हुन प्रवृत्ति हुनेछ।
भनेपछि नेपालमा ह्युमन रिसोर्सको लागि चाहिँ नीति आए, कार्यान्वयन आए, हरेक मानिसहरू हरेक विभागहरू त्यसै गरी लागि परे।
हजुर
भनेपछि यो ह्युमन क्यापिटलको जुन विषय एक खालको नयाँ पनि छ, तपाईँले उठाउँदै गरेको विषय, नीतिगत रूपमा पनि यो विषय समावेश गर्नको निमित्त त पहिलो कुरा नीति बनाउने सँगै यो विषयको ज्ञानको अभाव हो।
हजुर हजुर। यसमा के छ मुख्यतः अहिले हाम्रो त्यही कुरा पनि काहीँ न काहीँ हो कि भन्ने पनि बुझिन्छ। अब त्यो ज्ञानीको छ भने धेरै विज्ञताहरू पनि नेपालमा छन्, किनभने विदेशबाट पनि पढेर आएका सबै विज्ञहरू छन्, विभिन्न सांसद हुनुहोस् होला अथवा विभिन्न एक्सपर्टिज छ, किनभने एजुकेसन सेक्टरमा त हामीले इन्टरनेसनल लेभलमा सिकेर मिक्स किसिमको चाहिँ राम्रै जनशक्ति छ। तथापि काहीँ न काहीँ आएर उनीहरू विज्ञता हासिल गरेर पनि देशमा आइसके त्यो लेभलको विकास र त्यो लेभलको कार्यान्वयन चाहिँ नभएको हो कि भन्ने किसिमको भान हुन्छ। किनभने हाम्रो अब शैक्षिक नीति जुन किसिमको हुनुपर्ने, जस्तो मैले अघि एउटा कुरा के जोडिरहेको छु भने आफ्नो खुट्टामा आफै उभिन सक्ने व्यक्ति जबसम्म विकास गर्न सक्दैनौँ र उसले कुनै पनि शिक्षा पढिसकेपछि त्यो शिक्षालाई व्यवहारमा उतारेर चाहिँ तपाईँ कार्यान्वयन गरेर कन्ट्रिब्युसन जबसम्म गर्न सक्दैन, त्यो हुँदा जहिले पनि के अवस्था रहन्छ भने हामीले जहिले पनि शिक्षा चाहिँ हामीले उत्पादन गर्ने र अहिले हामीले जुन अवस्था देखिरहेका छौँ कि अब त हजुरको +2 अथवा स्कुलिङ पढिसकेपछि +2 गरिसकेपछि उनीहरूको उद्देश्य के छ भने चाहिँ बाहिर जाने उद्देश्य मात्रै रहेको छ।
हजुर, यो देशमा सम्भावनै नभएपछि गर्ने सेक्टरहरू, जुन क्षेत्रहरू जो विद्यार्थीले चाहेको आफ्नो लक्ष्य अनुसारको न त पढ्ने ठाउँ छ, न त त्यो पढिसकेपछि त्यो सिप र ज्ञानलाई सेवाको रूपमा प्रदान गर्ने अवस्था नै छ। यो दुईटै अवस्था नहुँदै गर्दाखेरि विदेशीको पनि त विकल्पै रहेन।
विद्यार्थीको त्यसमा दोष छैन, मुख्य मुख्य हाम्रो नीतिकोमा हामीले कन्भर्ट गर्नु जरुरी छ र हाम्रो जुन सोचाइमा हामीले परिवर्तन गर्नु जरुरी छ। किनभने जबसम्म विद्यार्थीले म यहाँ पढेर म काम गर्न सक्छु भन्ने किसिमको सोच जबसम्म आउँदैन त त्यसमा काहीँ न काहीँ सरकारले अभिभावकको रूपमा पनि भूमिका निर्वाह गर्नु जरुरी छ। जस्तै एक्जाम्पल, भोलि मैले पढिसकेपछि मेरो भविष्य सेक्युर छ कि छैन, मैले काम पाउँछु पाउँदिनँ भन्ने किसिमको विद्यार्थीले हेरिरहेको हुन्छ र सरकारले पनि तपाईँलाई पढिसकेपछि हाम्रो यो खालको जनशक्ति हामीलाई चाहिन्छ भन्ने किसिमको के अरे उसलाई कन्फर्मेसन पनि उसलाई अथवा त्यो लेभलको एसुरेन्स पनि दिनुपर्ने अवस्था हुन्छ। जस्तै इक्जाम्पल, जस्तो सरकारले पनि यहाँ सरकारको पनि कमजोरी कहाँ देखिन्छ भने हामीहरूलाई कुन जनशक्ति मानव संसाधन योजना चाहिँ योजना सिस्टमेटिक रूपमा नभएको हो कि भन्ने लाग्छ। जस्तो इक्जाम्पल, हामीले कहीँ देखेका छैनौँ नि त। जस्तो हामीलाई 5 वर्ष पछाडि कस्तो जनशक्ति कति चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई कहीँ जानकारी छैन।
अध्ययनै गरिएको छैन यो विषयमा।
हजुरलाई त थाहा हुन्छ, किनभने हजुरले यत्रो आइडिया छ यो पत्रकारिता, हजुरलाई पनि थाहा नभएको कुरामा अवश्य पनि यो अध्ययन गरेको जस्तो लाग्दैन। किनभने कस्तो जनशक्ति कति चाहिन्छ भन्ने कुराको जुन मानव संसाधन योजना भन्छ, ह्युमन अथवा ह्युमन क्यापिटल प्लानिङ भनौँ, त्यो प्लानिङ नै भएको देखिँदैन। छ भने कुन कुन विभागले कुन मन्त्रालयले गरेको हुन्छ। जस्तो हजुरलाई आजभन्दा 5 वर्षमा हाम्रो देशको विकासको गति कता जाने त, त्यो त एउटा प्लानिङ हुनु पऱ्यो नि त सरकारसँग।
तर तपाईँले उठाएको विषय साँच्चीकै महत्त्वपूर्ण छ।
हजुर,
जब मानिसलाई मानव स्रोत, मानव पुँजीको कसरी प्रयोग गरिन्छ भन्ने महत्त्वपूर्ण विषयलाई नै पन्छ्याएर साइडमा राखेर अन्य विषयलाई बढी प्राथमिकता दियो, यो देश विकास नहुनुको पछाडिको एउटा कारण चाहिँ यो पनि तपाईँले उठाएको विषय हुनसक्छ।
यस, हजुरलाई म यही कुरा जोड्न चाहन्छु। जस्तो मुख्य कुरा त अब सिम्पल एउटा म एक्जाम्पल उदाहरण दिन चाहन्छु। जस्तो हामीहरूसँग बजेट छ, बजेटको लागि हामीले 2-3 जस्तो जेठको 15 गते बजेट भाषण गरेर हामीले एक महिना जति डिस्कसन गर्छौँ।
हजुर हजुर,
त्यो बजेट खर्च गर्ने त आखिरी अल्टिमेटली त मानव पुँजी नै हो, मानिस नै हो।
हो,
तर त्यो पुँजी खर्च गर्नको लागि योग्य जनशक्ति छ कि छैन भन्ने कुरा अझै कहिले बहस हुँदैन, चासो दिँदैन आफै।
कसैले चासो गरेको छैन।
यो कुरामा कोही सिरियस पनि छैन। जस्तो राष्ट्रिय योजना आयोगमा त्यति विद्वान हुनुहुन्छ, त्यहाँ त्यत्रो धेरै किसिमको सेक्टर हेर्ने चाहिँ तपाईँको सदस्यहरू हुनुहुन्छ, तर उहाँहरूले पनि यो कुरामा त अगाडि बढाउनु पर्ने हो नि त यो विषयलाई।
उहाँहरूले पनि योजना आवश्यकता, देशका प्रमुख आवश्यकतालाई प्राथमिकता राख्नुभयो, आवश्यकता खोजी गर्नुभयो, योजना बनाउनुभयो, तर योजना कार्यान्वयन गराउने मानव पुँजीको सवालमा योजना आएन।
हजुर, मानव पुँजीको योजना चाहिँ कहिले पनि देखिँदैन। किनभने अब योजनासँग टाइअप त हुनु पऱ्यो नि त। जस्तो हजुरको कुन योजना छ त्यो, जस्तो एउटा योजना चाहिँ जस्तो 500 करोडको एउटा योजना आयो, तर त्यो योजना सँगसँगै जनशक्ति नेपालमा छ कि छैन त, कुन जनशक्ति चाहिने भन्ने कुराको यो त्यो त एलाइनमेन्ट त हुनु पऱ्यो नि त, योजनासँग त आबद्धता त हुनु पऱ्यो नि त, अन्य त्यसले पो सजिलो दिन्छ त। त्यो कुराको क्ल्यारिटी चाहिँ विश्वविद्यालयमा पनि चाहिने जनशक्तिसँग पनि हामीले लिङ्क गरेको खण्डमा अनि त्यसरी प्र्याक्टिकल भयो नि त त्यो कुरामा, त्यो कसै न कसै त लिड गर्नु पऱ्यो नि त। जस्तै हजुरलाई म यसमा के कुरा जोड्न चाहन्छु भने यहाँ हामीलाई मानव संसाधनलाई अथवा मानव पुँजीलाई चाहिँ हेर्ने सेपरेट मन्त्रालय छ नै छैन क्या, स्पेसिफिक मन्त्रालय। जस्तो अहिले नेपालको कन्टेक्समा हेर्ने हजुरको श्रम तथा रोजगार मन्त्रालय, श्रम लेबर मिनिस्ट्री भन्छ, उहाँहरूले हेर्छ, तर उहाँहरूले त्यो पार्टमा मानव संसाधन अथवा मानव पुँजीको रूपमा पुँजीलाई नै फोकस गरेर हेर्दैन क्या।
हो हो,
जस्तो मानव पुँजी भन्ने बित्तिकै कस्तो हुन्छ भने
यो तपाईँले उठाएको विषय अन्तर्राष्ट्रिय स्तरमा पनि प्र्याक्टिसमा छ। यो मानव संसाधन स्पेसिफिक हेर्ने छुट्टै मन्त्रालय छ।
छ जस्तो हजुर इन्डियाकै टाढा नजाउँ, हामीले इन्डियालाई नै हेरौँ, इन्डियामा पनि मानव संसाधन मन्त्रालय भन्ने कुरा चाहिँ त्यहाँ जोडिएको राखेको छ।
हजुर,
जस्तो हरेक मिनिस्ट्रीमा, जस्तो हजुरको मलेसियामा छ मानव संसाधनै भनेको छ क्या, हाम्रोमा चाहिँ तपाईँको लेबर मिनिस्ट्री अरे श्रम मन्त्रालय मात्रै भनेर जोडिएको छ। त्यसले गर्दा श्रमले चाहिँ के फोकस गर्छ भने जहिले पनि विदेशमा पठाउने, विदेशमा
श्रम स्वीकृति दिने महत्त्व मुख्य विषय भने चाहिँ एक खालको सामान्य बुझ्दा
त्यही विषय, हजुर हजुर, त्यही विषयमा मात्रै फोकस भएको देखिन्छ। तर मानिसलाई जस्तो अब त्यहाँ कसरी जोडिएको छ भने मानव संसाधन मन्त्रालय भयो भने चाहिँ मानव पुँजी विकासको लागि अथवा हामीलाई योजनाबद्ध रूपमा 5 वर्षमा कस्तो जनशक्ति चाहिन्छ, 10 वर्षमा कस्तो जनशक्ति चाहिन्छ, 20 वर्षमा कस्तो जनशक्ति चाहिन्छ, ती जनशक्ति उत्पादन गर्ने स्रोत केन्द्र स्रोत छन् नि, स्रोत जस्तै विश्वविद्यालयमा अब जस्तो अथवा स्कुल लेभलमा होइन, त्यो उनीहरूसँग चाहिँ कोअपरेसन गर्नु पऱ्यो एउटा कुरा।
र हजुर म यही कुरामा अर्को कुरा के जोड्न चाहन्छु भने जस्तो मानव पुँजीको विकास गर्ने त सरकारका निकायहरू पनि त्यो लेभलको क्लोजली कोअपरेसन हुनु पऱ्यो नि त, होइन?
हजुर,
काहीँ न काहीँ त्यो कोअपरेसन पनि नभएको हो कि। जस्तो हामीहरू किन बहस गर्दैनौँ, जस्तो विगतमा मलाई अहिले पनि सरप्राइज लाग्छ, यदि त्यो भयो भने नेपालमै किन इङ्गेज गर्न चाहँदैनौँ क्या हामीले? इङ्गेज त हाम्रो जनशक्ति हाम्रै लागि हो नि त। जस्तो हजुर,
हाम्रो जनशक्ति विदेश पलायन राज्यकै कारणले भयो, नीति नबनेरै भयो भन्न सकिन्छ।
यसमा त अब प्रष्ट उनीहरूलाई इङ्गेजमेन्ट गर्न सकिएन भने उनीहरूले पढेर नेपालमा इङ्गेज गर्न सक्दैनन्। उसले पढेको कुरा चाहिँ व्यवहारमा उत्रिँदैन भने उसले त हाम्रो विश्वविद्यालय र स्कुल +2 सम्मका अवस्था हेर्ने हो भने त विदेशीकै लागि विदेश पठाउनुको लागि पढाए जस्तो भान देखिन्छ नि त आजको दिनमा, यदि एयरपोर्टमा गएर त्यसको लाइन हेर्ने हो भने त।
एकदमै तपाईँले भने जस्तै हेर्ने हो भने त कतिपय स्कुलका कोर्समा विद्यालय तहका कोर्स बुकहरूमै आइएल्स र टोफेल लगायतका विषयहरू समावेश गरेर अध्यापन गराइने क्रम रहेकै छ।
हजुर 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 हजुरले भन्नुभयो, त्यसमै मैले के जोड्न खोजेँ भने त्यही विषयमा नै तपाईँको +2 भन्नेमा चाहिँ कतिपयमा चाहिँ विदेशै पठाउनुको लागि र डाइरेक्ट उनीहरू कन्सल्टेन्सीसँग कनेक्सन भएको पनि देखिन्छ। यो त बिजनेसकै रूपमा पनि फस्टाएको देखिन्छ। अब यो कुरामा अब त्यो सेक्टरमा लागेका साथीभाइले अब आफ्नो किसिमले मूल्याङ्कन गर्लान्, तर हामीले राष्ट्रले त त्यसलाई त अझै अत्यन्तै तपाईँको गहन रूपले लिनुपर्ने विषय हो नि त यो विषय त।
एकदमै एकदमै जटिल विषय चाहिँ यो आज तपाईँले उठाउँदै गरेको विषय छ कि मानव पुँजीलाई रोक्नको निमित्त नीति बनाऊ।
हामीले तपाईँको हजुर नीति बनाऊ।
यही अहिलेकै बजेटले त्यो नीति बनाएर कार्यान्वयन गर्ने भने अरू पक्ष आफै बढ्दै जान्छ।
हजुर हजुर, मुख्य कुरा कस्तो हुन्छ भने प्रोडक्टिभ, हामीले प्रोडक्सन गर्नु पऱ्यो क्या, जस्तै इन्डस्ट्रियलाइजेसन गर्नु पऱ्यो। मान्ले इक्जाम्पल, हामीले इन्डस्ट्रियलाइजेसन गर्नको लागि त तपाईँले जस्तो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनु पऱ्यो भने नेपालमा जनशक्ति छ कि छैन, दक्ष जनशक्ति छ कि छैन भन्ने कुरा पनि हेर्छ है, त्यो पार्टलाई पनि हेरेको हुन्छ। दोस्रो कुरा अहिले पनि कतिपय हेर्ने हो भने हाम्रो देशका जनशक्ति चाहिँ बाहिर पलायन भएका छन् होइन, जस्तो अर्को देश लगाएर चाहिँ आफ्नो देशमा सुशिक्षित गरेको छ। जस्तो प्रोडक्टिभ पिपल छ नि, जस्तो हजुरको 20 वर्षदेखि 40 वर्षको जुन पिपलहरू छ, 50 वर्ष एक्टिभ पपुलेसन छ, त्यो पपुलेसनै बाहिर हो भने देश विकास कसरी हुन्छ? त्यो हुँदैन नि त। त्यसले गर्दा एउटा हामीले एउटा 50-60 वर्षदेखि माथिका अनएक्टिभ पिपलहरू बसेर देश विकास हुँदैन। त्यसले गर्दा हाम्रो समय सापेक्ष जस्तो अन्तर्राष्ट्रिय स्तरबाट पनि हामीले सिक्न सक्छौँ, किनभने अब अपर्च्युनिटी नभएको हुँदैन नि त। आजको त सिक्न बुझ्न जति पनि अपर्च्युनिटी छ नि त, त्यसको देशकै सांसदहरू पनि भिजिटमा जानुहुन्छ, प्रधानमन्त्री जानुहुन्छ, इन्टरनेसनल लेभलको क्रस फङ्सनल डिस्कसन हुन्छ, त्यहाँबाट पनि लर्निङ गर्ने हो नि त। जस्तो अरू देशले गरिरहेछन्,
अन्तर्राष्ट्रिय उच्चतम प्र्याक्टिसहरूलाई नेपालमा अनुकरण गर्दा मात्रै पनि त देशको समृद्धि त भइहाल्छ नि।
डेफिनेटली हुन्छ। त्यो जस्तो हजुरको कस्तो हुन्छ भने त्यहाँ उनीहरूले गरेको विश्वका विकसित मुलुकहरू किन त्यो अवस्थामा पऱ्यो? जस्तो हामीले राम्रो कुरा त ल्याउनु पऱ्यो नि त, कि त आफैले इनोभेसन गर्न सक्नु पऱ्यो। इनोभेसन नसक्दा पनि त हामीले देखेर हेरेर पनि त प्र्याक्टिकली त्यो कुरालाई राम्रो कुरा त नेपालमा भित्राउन सक्छौँ नि त। त्यो कारणले गर्दा जब त्यो त्यसरी हामीले काम गरेको खण्डमा मात्रै यो विषयमा अगाडि बढ्न सक्छौँ, अन्यथा यो पार्ट भनेको वर्षौँसम्म अझै पनि यही अवस्थामा रहन सक्छ भन्ने लाग्छ।
तपाईँले उल्लेख गरेको जस्तो बजेटको
हजुर
स्रोतको बारेमा कुरा गरियो, तर उपयोग गर्ने प्रयोग गर्ने मानव पुँजी, दक्ष पुँजी स्रोतको बारेमा चाहिँ कुरा छैन यो देशमा भन्दै गर्दा त्यति ठुलो बजेट त्यसको उचित कार्यान्वयनका निमित्त कस्ता खालका मानव पुँजीको आवश्यकता पर्छ?
हजुर,
राज्यले त्यस्ता पुँजीहरूको खोजी गर्नुपर्छ, त्यस्ता पुँजीहरूको विकास गर्नुपर्ला सर।
यस्तो त्यसमा कस्तो हुन्छ भने म सिम्पल हजुरलाई एउटा इक्जाम्पलबाट जोड्न चाहन्छु। जस्तो हरेक मन्त्रालय, हरेक के अरे स्थानीय निकायहरू, महानगरपालिका, नगरपालिका, स्थानीय निकायले हरेकले हजुरले हरेक वर्ष बजेट भाषण गर्छ, बजेट पनि ल्याउँछ। हजुरले उसको कार्यान्वयनको स्थिति हेर्नु भने बिलो 30% एभरेजमा होइन, 30, 40 र म्याक्सिमम 50%सम्मको चाहिँ तपाईँको बजेट खर्च गर्छ। तर त्यसको स्टडी गर्ने हो भने तपाईँको किन यो कार्यान्वयन भएन त? किन म यो काम गर्छु भनेर बजेट ल्याउने, तर यो कार्यान्वयन बजेट किन सकिँदैन त, टाइमली किन सकिँदैन त भनेको त यो दक्षता छैन हामीहरूसँग त। लास्ट मोमेन्टमा हामीले आएर काम गर्ने होइन। जस्तो अब हजुरले सडककै कुरा गर्ने भने असारमै आएर त पानी परेको बेला चाहिँ सडक, हजुर
असारको झरीमा चाहिँ एकदमै व्यस्त भएर त्यो एक महिनापछि बिग्रिने गरी चाहिँ बनाएको पाइन्छ।
हजुर एक्जाम्पल दिएको मैले, हजुर त्यो एक्जाम्पल हजुरले प्रष्ट सर्वसाधारणले बुझ्ने एक्जाम्पल त्यो हो। तर त्यस्ता यति धेरै एक्टिभिटिज छन्, त्यसमा चाहिँ तपाईँको त्यो बजेट प्लानिङ अनुसार जस्तो सिम्पल हजुर यहाँ जोड्न सकियो नि त। जस्तो इक्जाम्पल हजुरलाई म दिन्छु, कुन नगरपालिकामा विकासको सम्भाव्यता के छ त स्थानीय तहमा, त्यो विषयलाई नै हामीले कम्पाइलेसन गर्न सकियो नि त। जस्तो हो हजुरले स्थानीय निकायमा जस्तो प्रोभिन्स अहिले हामीले जुन हामीले आज सङ्घीय अवस्थामा जान्छौँ, जस्तो प्रोभिन्स नम्बर 1कै कुरा गर्ने, प्रोभिन्स नम्बर 1 चाहिँ कुन सेक्टरमा चाहिँ विकासको सम्भावना छ, जस्तो पर्यटन हुनसक्छ, कृषि हुनसक्ला होइन, असो औद्योगिकरण हुनसक्छ, के के हुनसक्छ त, त्यो विषयलाई अध्ययन गरेर त्यहाँ भएका जुन हाम्रा त्यहाँ भएका जुन सञ्चालित के अरे इन्स्टिट्युसनहरू छन्, एकाडेमिक इन्स्टिट्युसनहरू छन्, शैक्षिक संस्थाहरूमा हामीले त्यसलाई त कोलाबोरेसन गर्न सक्छौँ नि त, एलाइनमेन्ट गर्न सक्छौँ, जोडिन सक्छौँ नि त। हामीले यस्तो जनशक्ति उत्पादन हुन चाहिन्छ, you have to align, तपाईँहरू चाहिँ त्यो किसिमले चाहिँ हामीलाई उत्पादन गर्नुहोस्। 5 वर्षमा 2 वर्षमा यो चाहिन्छ, 5 वर्षमा यो चाहिन्छ भनेको हामीले त्यसरी गर्ने हो क्या। र अल्टिमेटली कस्तो यो विषय कस्तो कुरा हुन्छ भने नि हामीले के बुझ्नुपर्छ भने जुनसुकै पढे पनि, जस्तै इक्जाम्पल हजुरले ह्युम्यानिटिज पढ्यो, त्यो भनेको त प्र्याक्टिकल होइन भन्ने हुन्छ नि, त्यो पढे पनि व्यवहारमा प्र्याक्टिकली अनुभव नलिई त काम हुँदैन नि त।
हजुर,
हामीले कुनै पनि काम र व्यावहारिक नलेज चाहिन्छ क्या, व्यावहारिक।
तर त्यसको लागि प्र्याक्टिकल करिकुलम चाहिँ छैन भनिन्छ नि।
त्यसमा प्र्याक्टिकल हजुरले भन्नुभएको कुरै त्यही हो, मैले भनेको पनि त्यसमा जोड्न खोजेको कुरा प्र्याक्टिकल जति हुनुपर्ने थियो नि। जस्तो हजुरलाई म सिम्पल एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तो कुनै इन्डस्ट्रीमा हजुरले मानिलिउँ, म एउटा इन्डस्ट्रीकै कुरा गरौँ, इन्डस्ट्रीमा विशेष गरेर चाहिँ व्यवस्थापनतर्फको मान्छेहरू चाहिँ खपत हुन्छन् होइन, विद्यार्थीहरू जस्तो बिबिए एमबिए गरेको हुन्छ। त्यहाँ एमबिए गर्दा चाहिँ तपाईँको 17-18 वर्ष चाहिँ हाम्रो समय वर्ष बित्छ। यहाँ पनि त नेपालमा पनि त रिपुटेड एमबिए कलेजहरू त अहिले पनि छन्, हामीले रिपुटेड छौँ भनेर लाखौँ रुपियाँ खर्च गरेर चाहिँ उनीहरूले पढाएका हुन्।
एकदम।
तर एमबिए पढेर कुनै पनि हामीले इन्स्टिट्युट के अरे उद्योग धन्दामा हामीले लिने हो भने त्यहाँ पनि हामीले गएर ट्रेनिङ दिनुपर्छ। 5-6 महिनादेखि 1 वर्ष ट्रेनिङ दिइसकेपछि मात्रै हामीले लान्छौँ। हाम्रो कन्सर्न के हो, विद्यार्थीले चाहिँ 18 वर्षमा पढेको छ, कुनै पनि औद्योगिक प्रतिष्ठानले कस्तोमा रेडिमेड भर्सक चाहिँ रेडिमेड मान्छे आओस् भन्ने चाहन्छ। रेडिमेड भयो भने त उसले सिकाइरहनु परेन नि त। मान्लिउँ 6 महिना ठाउँमा 1 महिना ठिक छ, 1 महिना 2 महिना तालिम दिने बेग्लै हो, 6 महिनासम्म चाहिँ हामीले तालिम दिएर चाहिँ त्यहाँ मान्छे भएर राख्नुपर्ने अवस्था छ र अनि उसलाई सिकाउँदै अगाडि बढ्नुपर्ने छ। भनेपछि त त्यो पढाएकै समयमा प्र्याक्टिकल्ली किन हामीले गरेका छौँ, नगरेका होइन। पहिला भन्दा जस्तो बिबिए एमबिए त्यो कोर्सहरू छन्, तर अझै जति हुनुपर्ने थियो त्यो किसिमको भएको छैन। तर यसमा चाहिँ कस्तो हुन्छ भने सबै निकाय स्टेक होल्डरले चाहिँ ध्यान दिनु जरुरी छ। कहिले कहिले चाहिँ मैले एकले अर्कोलाई सपोर्ट गरेन, उद्योगले चाहिँ करिकुलम बनाउनलाई चाहिँ तपाईँको के अरे शैक्षिक संस्थालाई सपोर्ट गरेन, शैक्षिक संस्थाले उद्योगसँग कोलाबोरेसन गरेन भन्ने कुराहरू छ। तर एक अर्कामा कोलाबोरेसन हुनु पर्यो र यसको मुख्य कोलाबोरेसन गर्ने काम चाहिँ सरकारले काहीँ न काहीँ रूपमा भूमिका निर्वाह गर्नुपर्छ, किनभने सरकार भनेको गार्जियन हो नि त।
तर तपाईँले उल्लेख गरेको विषयमा हेर्ने हो भने जस्तो यो सिपयुक्त शिक्षाको बारेमा कुरा गर्दै गर्दा सरकारी भन्दा पनि निजी कलेजहरू अलिक बढी देखिन्छ होइन।
हजुर हजुर
अब ठुलो मोटो रकम लिने एक खालको चाहिँ तयारी बनाउने, विद्यार्थीहरूलाई तयारी बनाउने, उद्योगसँग पनि जोडिएको विषय र नेपाली उद्योगहरूमा जस्तो खालको यही कारण पनि हुनसक्छ, तपाईँले उठाएको कारण पनि हुनसक्छ, किनभने ज्ञान र सिप कमजोर भएका व्यक्तिहरू उद्योगभित्र कर्मचारीको रूपमा कार्यरत रहँदै गर्दा त्यो उद्योगले राखेको लक्ष्य मिट गर्न नसक्ला, सक्दैन।
हजुर
तपाईँले भने जस्तो तालिमको विषय होला। अब त्यसलाई साँच्चीकै उद्योगले जुन खालको लक्ष्य र उद्देश्य राखेको हुन्छ, जुन खालको सर्भिस दिने योजना साथ अगाडि आएका हुन्छन्, त्यो पुरा गर्नको निमित्त
हजुर
ती सम्बद्ध गराउने, आबद्ध गराउने ती कर्मचारीहरूलाई कुन खालको सिपको आवश्यकता पर्ला, कुन खालको ज्ञानको आवश्यकता पर्ला सर?
हजुर। म यसमा के कुरा गर्छु भने मुख्य हजुरले भनेको कुनै पनि कर्मचारी हामीले छनौट गरेपछि त्यसलाई चाहिँ हामीले तालिम दिनुपर्छ, अथवा त्यही संस्थामा लामो समयदेखि काम गरिरहेको व्यक्तिलाई पनि तालिम र समय सापेक्ष तालिमको दिनुपर्ने व्यवस्था गर्नुपर्छ। अब सरकारी निकायमा पनि त्यो कुराहरू छ, किनभने स्टाफ कलेज मार्फत त्यो काम भइरहेको छ। तर हजुरले भन्न खोजेको कुरा म हजुरलाई कसरी भन्न चाहन्छु, जोड्न चाहन्छु यो विषयमा भने कुन संस्थामा कस्तो तालिम चाहियो भन्ने कुरा चाहिँ कहिले कहिले संस्थाको आवश्यकता अनुसारलाई जोड्नुपर्छ।
हजुर,
जस्तो संस्थाले कुनै लक्ष्य त हासिल लिन्छ, कुनै संस्थाले कुनै पनि काम गर्न त उद्देश्य लिन्छ, अथवा प्राइभेट कम्पनीको त के अरे हजुरको नाफामूलक उद्देश्य लिएको हुन्छ होइन।
एकदमै एकदमै।
त्यो उद्देश्य हासिल गर्नको लागि उसले आफ्ना विभिन्न किसिमका विभागहरू र कर्मचारीहरू पनि राखेको हुन्छ होइन। अब विभाग के अरे संस्थाको अब कम्पनीको क्यापासिटी अनुसार चाहिँ कति इम्प्लोइ राख्ने भन्ने उसको हुन्छ, विभागहरू त्यसरी गरेको हुन्छ। अब त्यहाँ चाहिँ कस्तो तालिम दिनको लागि चाहिँ तालिमको निड एनालाइसिस गर्नुपर्छ, तालिमको दिनको आवश्यकता के हो। जस्तो त्यसको म अझ सिम्पल भाषामा के भन्न चाहन्छु भने कुनै पनि संस्थाको लक्ष्य हासिल गर्नको लागि चाहिने वास्तविक नलेज के हो त्यो त चाहिँ, र त्यो अहिले भइरहेको कर्मचारीमा के के नलेज छ त्यो ग्याप आउँछ नि त हजुरको, त्यो ग्यापलाई चाहिँ हामीले तालिम ट्रेनिङ निड एनालाइसिस भन्छ।
हजुर हजुर,
त्यो पुरा त्यो फाइन्ड गरेर चाहिँ तालिम दियौँ भने, किनभने त्यो त संस्थालाई चाहिने हो नि त, हामीले कर्म हजुर
त्यो एकदमै त्यो ग्यापलाई परिपूर्ति गर्नको निमित्त तालिम आवश्यक र नेपाली उद्योगहरूमा नेपालका तपाईँसँग त्यो अनुभव र ज्ञान छ, नेपालको रेपुटेड चाहिँ उद्योगहरूमा तपाईँ एउटा चिज एउटा विभागको एज हेडको रूपमा कार्यरत रहँदै गर्दा सबै उद्योगहरूले यो गरेका छन्?
हजुर तालिम दिने। हजुर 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 यस्तो त्यसमा कस्तो हुन्छ भने तपाईँहरूको तालिम त दिनैपर्छ, किनभने विद्यार्थीलाई जस्तो हजुरले के बुझ्नु पऱ्यो भने जुन इन्डस्ट्रीले चाहिँ हजुरको नेक्स्ट लेभलको मुभ गर्छ, विद्यार्थी त्यहीँ सधैँ एउटै मान्छेलाई वर्षौँसम्म राखेर त्यो संस्था अगाडि बढ्न सक्दैन। कस्तो हुन्छ भने संस्था अगाडि बढ्नको लागि चाहिँ तपाईँको धेरै सधैँ मान्छे एउटा प्रोसेसै हुन्छ, प्रक्रिया। जस्तो नयाँ मान्छे रिक्रुट पनि गर्नु पऱ्यो, पुराना मान्छे पनि हुन्छ, नयाँले हजुरको नयाँले पुरानोबाट सिक्ने हो। र संस्थालाई अब किन संस्थाले त जहिले कुनै पनि संस्थाले त हजुरले स्थिर अवस्थामा त्यही अवस्थामा नै हामीले नाफा गर्नुपर्छ भन्ने गर्छ नि त, एकै अवस्थामा त बसिरहँदैन, उसले नेक्स्ट लेभलको प्रफिट कसरी गर्नु भन्ने सोचिरहेको हुन्छ। त्यसले गर्दा संस्थाले अब तपाईँको उद्देश्य हाई हुने नाफा माथि गर्नको लागि उसले कर्मचारी पनि छनौट गर्नुपर्ने हुन्छ। त्यसलाई अटोमेटिकै रूपमा प्रायः जसो जसो संस्थाले त्यो हजुरको के अरे इम्प्लोइलाई चाहिँ वृद्धि विकास गर्नैपर्छ, आवश्यकता अनुसार तालिम दिनैपर्छ, दिइ पनि राखेका छन् र त्यो प्रविधि चाहिँ भइ पनि राखेको छ। र अझै तर त्यसमा चाहिँ एउटा जोड्न कहिले कहिले कस्तो हुन्छ भने त्यहाँ जति खर्च गर्नुपर्ने होइन, जति संस्थाले जुन किसिमले स्वतःस्फूर्त गर्नुपर्ने छ, कर्मचारीले कम्पनीले नाफा गरे अनुसारको तालिमको लागि बजेट छुट्याउनु पर्ने हो, तर त्यो बजेट चाहिँ पर्याप्त छुट्याएको हुँदैन। कतिपय संस्थाले काम लिने तर कर्मचारीलाई तालिम प्रपरली नदिने अवस्थाहरू पनि छ। र त्यसो हाम्रो कन्सर्न चाहिँ भनेको चाहिँ प्रपर तालिम दिएर संस्थाले आफ्नो आवश्यक क्यापासिटी अनुसार बजेट पनि निर्धारण गर्ने, तर त्यो बजेट अनुसार चाहिँ कर्मचारी ट्रेनिङ निड एनालाइसिस गरेर तालिम दिएको खण्डमा कुनै पनि संस्थाको लागि राम्रो पनि हुन्छ र त्यो संस्थाले गतिशील पनि रहन्छ भन्ने यसको बुझाइरहेको छ।
अब यी संस्था, उद्योग, समग्रमा राष्ट्र नै भनौँ, यी सबैको उच्चतम विकास र समृद्धिको निमित्त महत्त्वपूर्ण विषय चाहिँ मानव पूँजी देखियो।
हजुर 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 हजुर
यो हरेक क्षेत्रमा सिपयुक्त जनशक्तिको आवश्यकता पक्कै पर्यो।
हजुर।
अब यो साँच्चीकै सिपयुक्त जनशक्ति उत्पादन गर्नका निमित्त कसले के गर्नु पर्ला सर?
त्यसमा सबैको भूमिका हुन्छ। सिपयुक्त जनशक्ति हजुरलाई अब हामीलाई म चाहिँ के कुरा यसमा जोड्न चाहन्छु भने सबैभन्दा पहिले हामीहरूलाई राष्ट्रलाई कस्तो किसिमको जनशक्ति चाहियो अलिकति त्यसको लागि चाहिँ सम्बन्धित निकायहरूले, मन्त्रालयहरूले चाहिँ हामीलाई यस्तो किसिमको जनशक्ति चाहिन्छ है भन्ने किसिमको चाहिँ स्टडी नै गराउने कि अध्ययनै गराउने कि त्यसको डेटा तयारी गर्नु पर्यो पहिलो कुरा त। त्यो डेटाको आधारमा हाम्रो देशमा रहेका विभिन्न शैक्षिक संस्थाहरू होइन, इन्जिनियरिङ कलेज होलान् अथवा म्यानेजमेन्ट कलेज, विभिन्न शैक्षिक संस्थाहरू आवश्यक भएर हामीलाई 5 वर्षमा 10 वर्ष नीति गर्ने, अल्पकालीन नीति, दीर्घकालीन नीतिहरू तयारी गरिसकेपछि त्यसको आवश्यकता अनुसार मिलाएर राष्ट्रलाई यस्तो जनशक्ति चाहिन्छ है भन्ने कुरा डिक्लेरेसन गर्नु पर्यो।
हजुर,
र त्यो अनुसार त्यो हामीले हाम्रोमा सबैभन्दा ठुलो कुरा डिक्लेरेसन हुन्छ, तर के हुन्छ कार्यान्वयन हुँदैन। त्यस किन हुँदैन भन्दा त्यसको मोनिटरिङ पक्ष फितलो छ। किनभने यो कसैले यहाँ हाम्रोमा त
मोनिटरिङ गर्नको निमित्त त्यो मोनिटरिङ गर्ने व्यक्ति आफैमा त्यो सम्बन्धित क्षेत्रको प्रपर ज्ञान भएन भने त समस्या होला।
हजुर डेफिनेटली समस्या हुन्छ, किन अल्टिमेटली काहीँ न काहीँ जाँदा एउटा काम हुन्छ जबरजस्त, फेरि अर्को काममा कमजोरी भइहाल्छ। किनभने यो भनेको चाहिँ कस्तो हुन्छ भने हामी यस्तो सस्टेनेबिलिटी भन्छ क्या, सस्टेन हुनु पऱ्यो। कुनै पनि कार्यक्रम गर्दा चाहिँ त्यसलाई चाहिँ लङ टर्म विकास हुने किसिमले, लङ टर्म दीर्घकालीन के लक्ष्य हासिल गर्ने किसिमले चाहिँ एक्टिभिटिज हामीले गर्नु जरुरी छ। कहिले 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 कस्तो हुन्छ हजुरले भने अब देशकै अवस्था एकताल जोड्ने हो भने देशमा पनि त हाम्रो त सरकार त तपाईँको हेर्ने हो भने त कुनै पनि अस्थिर सरकार छ होइन, एक वर्ष अस्थिर छ भनेपछि त्यो कुराको अस्थिरता हुने बित्तिकै हरेक कुरामा इम्प्याक्ट पर्छ।
एकदम एकदमै संसारकै दोस्रो नम्बरमा अस्थिरताको विषयमा त आएकै हो।
र तर एउटा कुरा चाहिँ कस्तो हुन्छ भने सरकार जेसुकै होस् क्या, चेन्ज होस्, तर ब्युरोक्रेटिक स्ट्यान्डर्ड स्ट्रङ हुनु पऱ्यो। ब्युरोक्रेटिक सिस्टम स्ट्रङ छ भने, बनाउन सक्यो भने त्यो सरकार त मन्त्री त चेन्ज होला, तर त्यो सिस्टमले काम गरिरहेको हुन्छ क्या। तर हाम्रो चाहिँ कस्तो भयो भने ब्युरोक्रेटिक मोडल पनि स्ट्रङ भएन, सरकार जस्तो बन्यो सरकारले चाहिँ ब्युरोक्रेटलाई हल्लाउन सक्ने अवस्था रहेको छ क्या। त्यो जता आयो उनीहरू त्यही नाच्ने अवस्था रहेको छ,
ब्युरोक्राट्स पनि साँच्चीकै नीतिगत रूपमा अगाडि बढ्दैन कि सरकार जो छ उसको आदेश पालना गर्ने मात्रै खालको देखियो।
त्यही अवस्थाको मात्रै देखिन्छ। त्यसले गर्दा हामीहरू कमजोर छौँ क्या। जस्तो हजुरको अरू कतिपय राष्ट्रमा हेर्ने हो भने ब्युरोक्राट्सले सरकारी परिवर्तन भए पनि ब्युरोक्राट्सहरू स्ट्रङ भएको कारणले त, उनीहरूको नीतिहरू स्ट्रङ भएको कारणले त सरकार परिवर्तनले ठुलो प्रभाव पर्दैन होइन। त्यो जस्तो इक्जाम्पल हजुरलाई म अलिकति जोड्न चाहन्छु, जस्तो परराष्ट्र नीति स्ट्रङ हुनु पऱ्यो, जोसुकै परराष्ट्र मन्त्री त्यसले असर पारेन।
हजुर,
शैक्षिक नीतिकै कुरा होला, अब रक्षा नीतिको कुरा होला, अथवा कृषि नीतिको कुरा होला होइन। त हरेक त्यस्ता कतिपय कुराहरू यस्ता
नीति मार्फत अगाडि बढ्ने कार्यक्रम लग्ने हो, व्यक्तिसँग सम्बन्धित रहेन।
व्यक्ति प्रधान हुँदैन। जस्तो हाम्रोमा चाहिँ व्यक्ति प्रधान भएको अवस्था देखिन्छ होइन। जस्तो अब हजुरको सरकार परिवर्तन भएपछि व्यक्ति प्रधान हुन्छ, तर नीति प्रधान बनाएर, नीतिलाई चाहिँ स्थिर बनाएर, नीतिलाई चाहिँ मूल प्राथमिकता दिएर काम गर्न सक्यो भने र त्यो हाम्रो आवश्यकता अनुसारको नीति आवश्यकता अनुसारको चाहिँ हाम्रो जनशक्तिलाई एलाइनमेन्ट गर्न सक्यो भने काम हुन्छ, होइन भने यो कुरा चाहिँ जहिले पनि हाम्रो गफमा मात्रै हुनसक्छ भन्ने लाग्छ।
तपाईँले यो महत्त्वपूर्ण विषय उठाउँदै गर्दा देशमा लाखौँ विद्यार्थीहरू अहिले स्कुल लेभल र +2 लेभलमा अध्ययन छन्।
हजुर हजुर
ती सबै विद्यार्थीलाई गएर सोध्ने हो भने यो देश बस्छु भन्ने विद्यार्थी पाउन गाह्रो अवस्था छ यो देशमा, होइन?
हजुर हजुर हजुर।
अब ती लाखौँ विद्यार्थीहरूलाई साँच्चीकै यही देशमा रोक्ने नीति ल्याउने हो भने, साँच्चीकै यो देशको मानव पुँजी निर्माण गर्न सक्ने हो भने देशको विकास त धेरै टाढा रहेनछ नि, होइन सर?
छैन। जस्तो हजुरले भन्नु जस्तो हामीहरूमा यति ठुलो यङ जेनेरेसन छ, किनभने अल्टिमेटली देश विकासको लागि चाहिँ एक्टिभ पपुलेसन हुनु पऱ्यो र अहिले हाम्रो एक्टिभ पपुलेसनलाई चाहिँ अरू देशले चाहिँ लगिरहेछ, जस्तो जापानले लगिरहेछ अथवा अरू देशले लगेको छ।
हो
डेटा हेर्ने भने ठुलो जस्तो क्यानाडा गइरहेछ, अमेरिका गइरहेछ अथवा युरोपियन कन्ट्रीमा पनि ठुलो पपुलेसनले आकर्षित गरिरहेछ, उनीहरूले चाहिँ आकर्षित गरिरहेछ। तर हाम्रै देशमा चाहिँ कसरी जनशक्तिलाई चाहिँ रिटेन्सन गर्ने भन्ने कुरोको नीति नै छैन नि त।
हो
हामीहरू जहिले पनि बाहिर के नीति छ त, नीति गर्न सकेन नि त। जस्तो अहिले एउटा कुरा मिडियामा आइरहेको छ कि 2000 जनालाई चाहिँ तपाईँको म पार्ट टाइम जब दिन्छु भनेर चाहिँ भाटभटेनीले एउटा एनाउन्समेन्ट गर्दा पनि मान्छेलाई एउटा मोटिभेसन दिएको छ।
हो
किनभने यहाँ के छ भने म अलिकति यसमा के जोड्न चाहन्छु भने नेपालमा रिटेन गर्नको लागि चाहिँ हामीले यहीँ बस्दा जस्तो एक्जाम +2 गऱ्यो, किन सबै मान्छेले +2 गर्दा पनि एउटा खर्च भइसकेको हुन्छ होइन।
हो हो एकदम।
जस्तो त्यो नेपालमा त वास्तवमा त शिक्षा र हजुरको स्वास्थ्यको नीति त लगभग फ्री भयो भने बेटर हुन्थ्यो। त्यसले गर्दा यहाँनिर अब मान्छेले खर्च गर्ने अवस्था पनि देखिँदैन। लगभग मेन्टालिटी चाहिँ कस्तो हुँदो रहेछ भने +2 गरिसके +2मै एउटा किसिमको 4-5 लाख रुपियाँ खर्च भइसकेको हुन्छ मान्छे। अब अझ ब्याचलर गर्दा अझै खर्च हुन्छ र बाहिर किन जान्छ मान्छे भनेर स्टडी गर्ने हो भने विद्यार्थी बाहिर जाने कारण चाहिँ बाहिर गयो भने उसले पार्ट टाइम जब पनि गर्छ र उसले के गर्छ, पढ्न पनि खर्च निकाल्छु भन्ने मान्यता राखेर चाहिँ गएको हुन्छ।
बाहिर जाँदै गर्दा यही देशमा रहँदा जग्गा बेच्नु पर्यो, जोडेको घडेरी बेच्नु पर्यो, अथवा चाहिँ काहीँ न काहीँ खर्च गरेर उसलाई पढाउनु पर्यो।
हजुर हजुर हजुर। तर
तर त्यही विद्यार्थी विदेश जाँदै गर्दा उल्टै घरमा थोरै पैसा पनि पठाइदिने भयो, आफ्नो पढाइ पनि कम्प्लिट गर्ने भयो। यो अवस्था अब निर्मूल गर्नु आवश्यक छैन।
बिल्कुलै छ। अहिले हजुरको पछिल्लो समय हेर्नुहुन्छ भने कस्तो देखिन्छ भने बाहिर जाँदा पनि हामीले जस्तो 20औं 25औं लाख खर्च गरेर चाहिँ बाहिर गएका हुन्छन्, तर बाहिर गएर पनि प्रपरली काम नपाइरहेको अवस्था छ। अहिले क्यानाडाको, युकेको सबैले छैन, मेजोरिटी अफ पर्सन चाहिँ के विद्यार्थीले जब नपाएको भन्ने कुरा नै मिडियामा आएको छ। र म यही कुरामा जोड्न खोजिरहेको छु हजुरको देशमै पनि मैले भनेको त्यहाँ किन जोडेको भने त्यहाँ जाँदा चाहिँ पार्ट टाइम जबको लागि जान्छन् भने नेपालमा पनि त्यो नीति ल्याउन त हामीले पार्ट टाइम विद्यार्थीले आवश्यक अनुसार 12 घन्टामा बिहानदेखि बेलुकाको समय टाइम मिलाएर उसलाई पार्ट टाइम जबको अवधारणा चाहिँ ल्याउनु पर्ने विकास भइसक्यो, ल्याउनु पर्ने हो कि भन्ने लाग्छ है। किनभने पार्ट टाइम ल्यायो भने उसले कमसेकम +2 गरिसकेपछि होइन ब्याचलर पढ्नको लागि पार्ट टाइम पढ्दै, किन समय पार्ट टाइम भनेर त समय मिलाउने त हो नि, हामीले टाइममा फ्लेक्सिबिलिटी त हुने त हो, अरू त केही पनि छैन नि।
हो एकदम।
यो त लानु पऱ्यो भने देशको।
त्यति भइदियो भने कम्तीमा ऊ आफ्नो खुट्टामा आफै उभिने खालको, ऊ आफूलाई सक्षम निर्भर भएको महसुस गर्छ, मेहनत गर्छ, होइन?
हजुर हजुर डेफिनेटली गर्छ
त्यो जनशक्ति कम्तीमा देशभित्र रोकियो, त्यसले केही न केही उत्पादन राज्यलाई दिन्छ कुनै न कुनै क्षेत्रबाट भन्ने तर्क।
हो, त्यही हो मुख्य। त्यो भयो भने के हो भने हजुरको उसले चाहिँ आफ्नै देशमा रिटर्न भयो, उसले पढ्न पनि पायो। जस्तो हजुरलाई म सिम्पल कुरा के भन्छु, 20-25 लाख रुपियाँ खर्च गरेर गयो होइन, अब 20-25 लाखले त यहाँ उसले +2 गरेपछि जान्छ, 20-25 लाख त मास्टर डिग्री यहाँ हुन्छ।
हजुर,
तर बाहिर पढ्ने युनिभर्सिटी क्याटेगोरी हेर्ने हो भने नेपालमा पुल्चोक क्याम्पस, हाम्रो नेपालमा पनि त राम्रै रेटिङ भएका युनिभर्सिटी छ नि त, पढेको छ नि, जसको चाहिँ इम्पोर्टेन्स टियु पनि राम्रो छ, हरेक युनिभर्सिटी राम्रो छ। हाम्रो क्वालिटी शिक्षामा कतिपय प्र्याक्टिकल नहोला तर केही कुरामा त नराम्रो छैन नि त हाम्रो पनि। किनभने बाहिर जाँदैमा त हजुरको क्यानाडामा गयो अथवा त अरू कन्ट्रीमा गएर उनीहरूले पनि त एकाडेमिक कोर्स भन्दा पनि स्किल सिकाउने रहेछ त्यहाँ, सुरुमा स्किलको लागि जाँदैछ, एकाडेमिक कोर्स हुँदैन त्यहाँ पनि।
कार्य सम्पादन मूल्याङ्कनको सवालमा एक खालको चाहिँ मान्छेलाई कन्फ्युजन पनि भएको, होइन? अब यसै गरी चल्दै गर्छ भने जस्तो पनि भएको छ। यो कार्य सम्पादन मूल्याङ्कनलाई साँच्चीकै प्रभावकारी बनाउन, साँच्चीकै राम्रो बनाउनको निमित्त अर्गनाइजेसनहरूले, यस्ता उद्योगहरूले के के कुरामा ध्यान दिनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ होला सर?
हजुर, यस्तो के हुन्छ भने कार्यक्षमता मूल्याङ्कन भनेको कस्तो पार्ट हो भने मानव पुँजी व्यवस्थापनको लागि होइन, त्यो एउटा अभिन्न भाग हो। जस्तो कस्तो हुन्छ भने कार्यक्षमता मूल्याङ्कनलाई के छ भने कुनै कुनै पनि अर्गनाइजेसनको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ त्यहाँ भएको मानव पुँजीलाई म्याक्सिमम् प्रयोग गरी कसरी फाइदा लिने भन्ने कन्सर्न गरेको हुन्छ। कार्य सम्पादन भन्ने मूल्याङ्कनको यसको बेसिक फन्डामेन्टल कुरा के हो भने कुनै पनि कम्पनीको लक्ष्यसँग एलाइन गरेर चाहिँ व्यक्तिगत लक्ष्यलाई चाहिँ जोडिएको हुन्छ। कम्पनीको लक्ष्य के हो र त्यो व्यक्तिको लक्ष्यमा कसरी राख्ने अथवा टिमको डिपार्टमेन्टको लक्ष्यमा जोडिएको हुन्छ। त्यसले गर्दा जबसम्म व्यक्ति डिपार्टमेन्टका टिमलाई र व्यक्तिलाई म्याक्सिमम् प्रयोग गरिसकेपछि मात्रै के हुन्छ भने कम्पनीले बढी से बढी फाइदा लिने हो। त्यसको लागि दुइटै भूमिका छ। त्यसले गर्दा व्यक्तिगत रूपमा पनि के अरे कर्मचारीलाई पनि उसले के अरे संस्थाले के अरे उद्योग धन्दाले अथवा होइन कम्पनीले विकास गर्नु पऱ्यो त्यो नीतिमा। तर त त्यो कार्य सम्पदा मूल्याङ्कनले के गर्छ भने तपाईँले स्पेसिफिक रूपमा चाहिँ एसाइन गर्छ, रोल एसाइन गर्छ क्या। तपाईँले यो वर्षमा यति काम गर्नुपर्छ अथवा यो टिमले यो काम गर्नुपर्छ, यो लक्ष्य हासिल लागि चाहिँ हामीले टिम मिलेर काम गर्नुपर्छ भन्ने किसिमको ग्यारेन्टी गर्छ होइन। त्यसले त हजुरले कुनै पनि इन्डस्ट्रीमा हेर्नु हो भने जस्तो यो कल्चर आइसक्यो, राम्रो छ, बाहिर त्यसरी नै गर्नु। विदेश जस्तो नेपालमा पनि त दुई चारवटा मल्टिनेसनल कम्पनीले त उनीहरू कहिले पनि लस छैन, राम्रो गरिरहेको छन् जुनसुकै अवस्थामा।
हो, एकदमै एकदमै।
त्यो मुख्य कारण भनेको यही हजुरले के बुझ्नु पऱ्यो भने त्यहाँ भनेको चाहिँ ह्युमन क्यापिटल व्यवस्थापनलाई एकदम इफेक्टिभ बनाएको प्रिन्सिपल त्यति बुझ्नु पऱ्यो क्या। जहाँ हामीहरू धराशयी छौँ हामीहरू त्यहाँ व्यवस्थापन प्रपर छैनौँ। व्यवस्थापन गर्नलाई पनि त एक्सपर्ट मान्छे चाहियो नि त। व्यवस्थापनको लागि पनि त जो पायो त्यही मान्छे टिपेर ह्युमन रिसोर्स क्यापिटल व्यवस्था, ह्युमन रिसोर्स म्यानेजमेन्ट चला गर भनेर त हुँदैन, उसलाई पनि त त्यो लेभलको काम गर्न सक्ने दक्षता चाहियो नि त। जस्तो मान्छे चलाउनुको लागि त हजुरको त्यसलाई मोटिभेट गर्नु पऱ्यो, इन्सपायर गर्नु पऱ्यो, उसलाई पनि दिनुपर्ने सुविधा दिनु पऱ्यो, देशमा कम्तीमा मिनिमम कम्प्लाइन्सहरू पुरा गर्नु पऱ्यो, उसलाई खुसी गर्ने हो नि त। कुनै पनि व्यक्तिलाई काम गर्दा उसलाई पनि सेटिस्फाई गर्ने हो र ऊबाट फाइदा काम पनि हामीले लिने हो। र त्यसको मतलब उसलाई जबरजस्ती काम लिएर हुँदैन नि त, पेलेर मात्रै काम हुँदैन नि त। त्यसले
तर नेपालको सन्दर्भमा चाहिँ कस्तो देख्नु भएको छ? जस्तो यो तपाईँको चाहिँ संस्थाहरू सञ्चालक र कर्मचारी बिचको त्यो सम्बन्धको आधार चाहिँ कस्तो देख्नु भएको छ सर?
हजुर त्यसमा कस्तो हुन्छ भने यसमा मिक्सअपै छ। जस्तो हजुरले समग्रमा हेर्ने भने त मिक्सअपै छ। अब कतिपय इन्डस्ट्रीले चाहिँ हजुरको राम्रो किसिमले काम गरिरहेका छन्, त्यहाँनिर जसले ह्युमन क्यापिटललाई भ्यालु गरेको छ, इन्डस्ट्रीको ग्रोथको लेभल बेग्लै छ। हजुरले जुन इन्डस्ट्रीको अलिकति ठुलो ठुलो कम्पनी ग्रुपलाई हेर्नुहुन्छ भने उनीहरू ग्रो हुनुको कारण पनि इम्पोर्टेन्ट चाहिँ पिपुललाई भ्यालु देखिन्छ, किनभने त्यो फन्डामेन्टलै कुरा हो। जहाँ दिएको छैन त्यो उनीहरू धराइसी पनि भएका छन्। त्यो कुरा चाहिँ त्यसरी डाइरेक्टली नै लिङ्क भएको अवस्थाहरू हुन्छ।
हुन्छ, हामी समयको पाबन्दीमा पनि छौँ। नेपालमा जो नव उद्योगीहरू, नव तपाईँको चाहिँ विभिन्न अर्गनाइजेसनहरू खोल्न लाग्दै गर्नुभएको व्यक्तिहरू धेरैजना हुनुहुन्छ, धेरैजना खोलिसकेको व्यक्तिहरू पनि हुनुहुन्छ, जसले मानव पुँजीको बारेमा एक खालको भन्ने हो भने खासै वास्ता नगरेर बसेको होइन, अन्य अन्य स्रोत र सोर्सहरू खोजी गर्दै गरेको प्राथमिकतामा राखेको अवस्था छ। त्यस्ता खालका नव उद्योगीहरू होइन, जो नयाँ सोच नयाँ जाँगरका साथ छिर्न प्रवेश गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूलाई र पुरानोहरूलाई पनि के भन्न चाहनुहुन्छ सर?
म यसमा हजुरलाई कुनै पनि इन्डस्ट्री चलाउनुहुन्छ, सङ्घ संस्था खोल्नुहुन्छ भने र त्यहाँ मानिसको प्रयोग हुन्छ, युटिलाइज गर्नुपर्छ भने पहिलो कुरा चाहिँ तपाईँको त्यहाँ पहिलो प्राथमिकता चाहिँ पिपुललाई सस्टेन गराउने हो, मानवलाई संसाधन गर्ने हो, ह्युमन क्यापिटललाई व्यवस्थापन गर्ने हो पहिलो कुरा। हामीले मानव पुँजीलाई व्यवस्थापन गरेर उनीहरूलाई मजाले व्यवस्थापन गरेर उनीहरूको म्यानेजमेन्ट प्रफिट भइसकेपछि मात्रै त्यो पार्टले मात्रै मानवले नै अरू रिसोर्सको मोबिलाइज गर्ने भएको कारणले गर्दा अनि मात्रै त्यो सङ्घ संस्थालाई नेक्स्ट लेभलमा अथवा राम्रो किसिमले चल्न सक्छ, अपरेसन हुनसक्छ भन्ने मान्यताको विकास हुनु पर्यो। त्यसलाई त हामीहरूले कुनै पनि ह्युमन रिसोर्सलाई अथवा मानव संसाधनलाई चाहिँ पहिलो प्राथमिकताको रूपमा सबैले राख्नु पर्यो होइन। जब मैले हाम्रो संस्थामा भएका ह्युमन क्यापिटललाई चाहिँ हामीले पहिलो प्राथमिकता राख्यौँ भने मात्रै हामीहरू संस्थालाई अगाडि बढ्न सजिलो हुन्छ भन्ने मान्यता राख्नु पर्यो। हामीले त्यस्तै गरी हजुरको हायरिङदेखि कुन इम्प्लोइलाई एक्जिट भन्छ त्यसलाई बाहिर निकाल्नुपर्ने अवस्थासम्मको फेजहरू जति छन् त्यसभित्रको पार्टमा हरेक फेजमा चाहिँ हामीले संवेदनशील भएर चाहिँ ह्युमन क्यापिटल व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पल मान्छेले हायरिङ गर्यो, त्यसपछि ट्रेनिङ एन्ड डेभलपमेन्टको कुरा गर्नुपर्छ, त्यस पछाडि पर्फर्मेन्स एप्राइजल म्यानेजमेन्टको कुरा हुन्छ, त्यस पछाडि हजुरको त्यो इम्प्लोइलाई पनि त्यहाँभित्र चाहिँ इङ्गेज गराउनुपर्छ प्रपरली, किन मान्छे जबरजस्त हरेक दिन कामै मात्रै लगाएर प्रपर इङ्गेजमेन्टको एक्टिभिटिजहरू गर्नुपर्छ, मान्छेलाई खुसी बनाउनु पऱ्यो। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ, quality of work life balance भन्छ। जस्तै एक्जाममा कुनै पनि व्यक्तिले त 24 घन्टा किन बनाएको भन्दा 8 घन्टा सिम्पल काम हो होइन। अब 8 घन्टा इन्टरटेनमेन्ट, 8 घन्टा चाहिँ रेस्टको कुराले किसिमले चाहिँ मानिसको चाहिँ त्यसरी विकास भएको हुन्छ। तर त यी कुराको कम्बिनेसन हुनु पऱ्यो। जस्तो हजुरको विदेशमा चाहिँ 2 दिन बिदा हुने कन्सेप्ट पनि त त्यही हो नि त, मान्छेलाई इन्टरटेन पनि चाहिन्छ नि त। त्यसको हाम्रो त्यस कतिपयको मेन्टालिटी चाहिँ के छ भने पिपुललाई इङ्गेज गरायो भने होइन धेरै पेलेर काम लाग्यो भने प्रोडक्टिभिटी बढ्ने होइन क्या, पिपुललाई त साफ बनाउने हो क्या हजुरको साफ क्या।
एकदम
जस्तै इक्जाम्पल हजुरले चाहिँ एउटा खुकुरीलाई चाहिँ भुते खुकुरी छ भने जति काट्न काट्न धेरै समय लाग्छ नि हजुरलाई होइन, धेरै समय लाग्छ नि एक घन्टामा, तर त्यसलाई धार लाग्यो भने त त्यो त 15 मिनटमा काटिन्छ, भुते हो भने त आधी घन्टा पनि नकाटिन सक्छ।
एकदमै एकदमै
त्यसले त त्यसको प्रिन्सिपल के हो भने साफ गर्नु पऱ्यो क्या। साफ गर्ने भनेको चाहिँ ह्युमन क्यापिटललाई क्षमतावान बनाउने हो, आवश्यकता अनुसार क्षमतावान बनाउने हो होइन।
क्षमतावान बनाउनु पर्यो।
त्यसले गर्दा क्षमतावान, क्यापाबल, क्यापाबिलिटी, क्यापाबल, सक्षम, योग्य भन्ने कन्सर्नै त्यो हो नि त। त्यसले त त्यो विषयसँग चाहिँ हामीहरू काम गर्नुपर्ने हुन्छ। र हजुरले भन्न खोजेको अब जोड्दा चाहिँ अब त्यो पार्टमा पिपुलको पहिलाभन्दा धेरै किसिमको उद्योग धन्दाहरूको चाहिँ उद्योगीहरूको चाहिँ मेन्टालिटी विकास भएको छ र अझै गर्नुपर्छ। र त्यो किसिमको फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनुको लागि चाहिँ पोलिसीहरू पनि समय सापेक्ष चाहिँ के हुन्छ परिमार्जित गर्नुपर्ने जरुरी पनि छ। हजुर
हुन्छ, अब यो मानव पुँजी निर्माण गर्दै मानव पुँजी मार्फत समग्र मुलुकको आर्थिक कायापलट गर्नको निमित्त
हजुर
राज्यले के गर्नु पर्ला, जो उद्योगी व्यवसायीहरूले के गर्नु पर्ला, जो उद्योग तथा व्यवसायमा रहेर कर्मचारीको रूपमा कार्यरत आम कर्मचारीहरूले के गर्नु पर्ला, आम युवाहरू जसले यो देशमा सम्भावनै नदेखिरहेको अवस्था छ ती युवाहरूले कसरी सोच्नु पर्ला, कसरी आफूलाई अगाडि बढाउनु पर्ला, अन्तिममा छोटोमा बताइदिनुहोस्।
हजुर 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 म यसमा केही कुरा जोड्न चाहन्छु। हजुरले सुरुमा राज्यकै कुरा गर्नुभएको छ। राज्यले चाहिँ के गर्नु पर्यो भने ह्युमन क्यापिटल, मानव पुँजीको नेपालमा समय सापेक्ष आवश्यक छ र प्रपर योजना बनाएर त्यो हामीले योजना विकास गर्ने र यस्तो ह्युमन क्यापिटल चाहिन्छ भन्ने किसिमको डेटाहरू बाहिर ल्याएर शैक्षिक संस्थासँग एलाइनमेन्ट गर्ने किसिमको पोलिसी क्ल्यारिटी गर्नु पऱ्यो। राज्यको प्रमुख दायित्व त्यो हो है।
हजुर
त्यस पछाडि अब एजुकेसन सेक्टर भनेको शैक्षिक संस्थाहरूले चाहिँ राज्यलाई चाहिने, देश विकासको लागि राज्यलाई चाहिने जनशक्ति, सक्षम जनशक्ति, तोकेको जनशक्ति लाई आफूले पनि समय सापेक्ष करिकुलमहरू परिमार्जन गरेर, पाठ्यक्रम परिमार्जन गरेर चाहिँ त्यस्तो जनशक्ति उत्पादन गर्ने र भनेको शैक्षिक संस्थाको काम हो। उद्योग धन्दा व्यापार उद्योगीहरूले चाहिँ के गर्नुपर्ने भने उनीहरूले पनि हामीहरूलाई कस्तो किसिमको जस्तो जनशक्ति चाहिन्छ भन्ने कुरा चाहिँ राज्यसँग अथवा ओपनली डायलग गर्ने वातावरण बनाउनु पर्यो होइन।
हजुर
त्यो डायलगको वातावरण कम छ। हामीलाई यस्तो जनशक्ति देऊ, त्यो जनशक्ति दियो भने हामीले इङ्गेज गर्न सक्छौँ है भन्ने किसिमले र भरिसके रेडिमेड, किनभने इम्प्लोइ त्यहाँ आएर तालिम दिने होइन क्या, रेडिमेड जनशक्ति पनि यत्रो वर्षौँ पढाउनुहुन्छ, रेडिमेड जनशक्ति उत्पादन गरेर त्यहाँ आएर काम गर्न सक्ने जनशक्ति चाहियो हो।
हो हो हो
त्यस्तो किसिमको जनशक्ति उद्योगीहरूले खोज्छन्। त्यस्तो जनशक्ति नै तयारी गर्नको लागि प्र्याक्टिकल एजुकेसन अथवा त्यस्तो करिकुलम डेभलप गर्नु पऱ्यो ताकि त्यसरी उद्योगीहरूलाई काम गर्न सफल होस् भन्ने लाग्छ।
हो हजुर
र हजुरले अब समग्रमा युवाहरूको कुरा गर्न, युवा भने अब विद्यार्थी नै प्रायः पढ्ने अथवा पढिसकेको विद्यार्थी हुन्छन्, उहाँहरूको मैले चाहिँ अर्को त्यहाँ के जोड्न चाहन्छु भने पहिलो कुरा चाहिँ है, हामीले ह्युमन क्यापिटल डेभलपमेन्ट गर्नको लागि महत्त्वपूर्ण एउटा कडी भनेको चाहिँ तपाईँको इच्छा र आकाङ्क्षा अनुसार म के चाहन्छु, म केमा शिक्षा डेभलप हुन चाहन्छु, स्किल बन्न चाहन्छु, सिक्न चाहन्छु, पढ्न चाहन्छु, तपाईँको व्यक्ति इच्छा आकाङ्क्षा बुझेर त्यो व्यक्तिलाई चाहिँ कहिले पनि हामीले हेर्दैनौँ कि यहाँ चाहिँ हाम्रो ग्रेडिङ नै गर्दैनौँ कि मलाई जबरजस्ती कसैले पढाएर म इन्जिनियर भएको छु, डक्टर भएको छु, डक्टर भएर उसले काम गर्दैन, इन्जिनियर भएर काम गर्दैन।
हो
त्यसले गर्दा आफ्नो मैले के पढ्ने, मेरो के कुरामा नेक्स्ट लेभलमा क्यारियर डेभलपमेन्ट गर्नुपर्छ भन्ने किसिमको क्ल्यारिटी पनि कमसेकम +2 पछाडि अथवा त्योभन्दा अगाडि नै एउटा क्यारियर कोचिङको कुराहरू पनि गर्नुपर्छ क्या। कसलाई के पढाउँदा उसको इन्ट्रेस्ट के छ त्यो चाहिँ स्कुल लेभल, प्राइमरी लेभलबाटै एउटा न्यारो डाउन गरेर चाहिँ योलाई यो पढाउँदा यो दक्ष हुनसक्छ, यो विद्यार्थीलाई यो पढाउँदा के, त्यो एउटा ग्रेडिङ गर्ने कल्चर भयो भने यो ह्युमन क्यापिटल मानव पुँजीको व्यवस्थापन गर्नको लागि तलैबाट बेसिक फाउन्डेसन तयारी हुनसक्छ भन्ने लाग्छ।
हजुर
त्यो किसिमले चाहिँ सरकारले नीतिहरू बनाउनु पर्यो। किनभने विदेशमा हजुरले हेर्नु, कसैलाई जबरजस्ती मेरो इच्छै छ भने म डक्टर पढेर त हुँदैन नि त, बाबुआमाको लागि पढ्ने होइन नि त, मैले पढेर कन्ट्रिब्युसन गर्नु पऱ्यो नि त, दिन सक्नु पर्यो, योगदान दिन सक्ने किसिमले क्यापेबिलिटी बिल्डअप गर्नु पऱ्यो नि त। सब यो चाहिँ हरेकमा लागु हुन्छ क्या।
हो
मेरो इच्छा के छ, चाहना के छ र क्यापासिटी के छ, कम्पिटेन्सी पनि हुनु पऱ्यो नि त होइन। हो त्यो कुरालाई म्याच गरेर चाहिँ हामीले चाहिँ एजुकेसनसँग लिङ्क गर्न सक्यो भने यी कुराले चाहिँ सबै कुरोको मिल हो नि त। त्यसो गर्दा जब
सबैले यस्ता विषयहरूमा अलिक बढी ध्यान दिनु पर्यो, यो अनुसार अगाडि बढ्नु पर्यो भन्ने यहाँको निष्कर्ष हुन्छ।
हजुर हजुर हजुर
अत्यन्तै व्यस्त समयका बावजुद हामीलाई समय दिएर यो महत्त्वपूर्ण विचार र यो कुराकानीका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले पनि स्टुडियोमा बोलाएर मलाई आफ्नो केही कुराहरू ह्युमन क्यापिटल के अरे मानव पुँजी व्यवस्थापनको जस्तो इमर्जिङ विषय जसले चाहिँ हामीले नेक्स्ट लेभलमा मुभ गराउनु पर्ने विषय हो, त्यो अवसर दिनुभयो। हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आज हामी थियौँ मानव पुँजी व्यवस्थापनको सवालमा राज्यले के गर्नुपर्छ, उद्योगी व्यवसायहरूले के गर्नुपर्छ, जो कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ उहाँहरूले के गर्नुपर्छ र अहिलेको पछिल्लो समयमा उदाउँदै गरेका युवाहरूले मानव पुँजी बन्नको निमित्त के के गर्नुपर्छ, यी यावत विषयमा विशेष चर्चा र बहस गरेका छौँ। अर्को श्रृङ्खलामा यस्तै नयाँ विषयका साथ यहाँहरूमा आज उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तोता राजीब भट्टराई बिदा माग्छु। नमस्कार।